दर्शकवृन्द, हामी प्रदेश सरकारको एक वर्षको समीक्षा गर्न गइरहेका छौँ। प्रदेश नम्बर 5 ले आफ्नो कार्यकालको एक वर्ष अवधिको विशेष कार्यक्रमका साथ मनाउने तयारी गरिरहेको छ र मनाइरहेको छ। हामी यो एक वर्षको अवधिमा के के काम हुन सके त, के उद्देश्य थियो, के लक्ष्य थियो, त्यो लक्ष्यमा हामी पुग्न सक्यौँ या सकेनौँ। हामी प्रदेश सरकार गठन भइसकेपछि, प्रदेश गठन भइसकेपछिको यो एक वर्षपछिको समीक्षा गर्न गइरहेका छौँ। आउनुहोस् दर्शक महानुभाव, आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
हजुर, धन्यवाद।
यहाँलाई कार्यक्रममा स्वागत। आराम हुनुहुन्छ?
ठिकै छ।
प्रदेशको मुख्यमन्त्रीको हिसाबले एक वर्षको अवधिको कसरी समीक्षा गर्नुभएको छ?
अब हामी जुन बिन्दुबाट यात्रा आरम्भ गऱ्यौँ त्यो बिन्दुलाई हेर्दाखेरि चाहिँ हामी धेरै अगाडि बढेका छौँ भन्ने लाग्छ। जति बेला प्रदेश सरकारले शपथ ग्रहण गरेको थियो त्यति बेला चाहिँ कार्यालय कहाँ राख्ने र प्रशासनको उपलब्धता आदि इत्यादि सन्दर्भका बारेमा हामी चाहिँ एक प्रकारले शून्य अवस्थामा थियौँ। सबै मन्त्रालयको नेतृत्व गर्ने प्रशासन पनि आइसकेका थिएन, कार्यालय पनि प्राप्त भइसकेका थिएन। एउटै भवनमा हामी खाँदाखाँद गरेर चाहिँ पदबाली गर्ने खालको अवस्थाबाट चाहिँ अगाडि बढेका थियौँ। त्यो हिसाबले हेर्दाखेरि आज हामी प्रदेशका लागि चाहिँ प्रारम्भिक तहका कार्यालयहरू स्थापना गरिसकेका छौँ। प्रदेशको सरकार पूर्ण रूपमा क्रियाशील भइसकेका छ। मन्त्री परिषदले एक प्रकारले भन्ने हो भने अब आफ्नो भूमिका प्रभावकारी ढङ्गले सम्पादन गर्न सुरु गरिसकेका छ र हामीले छोटो अवधिमा चाहिँ बजेट तयार गऱ्यौँ र त्यो बजेट तुलनात्मक हिसाबले चाहिँ आकर्षक रह्यो, किनकि हामीले जुन प्रकारका कार्यक्रमहरू छनौट गरेका छौँ त्यसप्रति कसैको गुनासो छैन। सन्तुलन पनि हामीले कायम गऱ्यौँ। छोटो अवधिमा हामीले चाहिँ हाम्रा प्रदेशका प्राथमिकताहरूलाई पनि पहिचान गऱ्यौँ, विकासको खाका पनि तयार गऱ्यौँ। त्यति मात्रै होइन, हामीले चाहिँ यो वर्ष कानुन निर्माणको वर्ष र आवधिक योजनाको वर्षका रूपमा भनेर घोषणा गऱ्यौँ। आधारभूत कानुनहरू निर्माणको प्रक्रियामा हामी धेरै अगाडि बढिसकेका छौँ। यद्यपि अब सङ्घीय कानुनहरू चाहिँ संशोधन नभएका कारणले गर्दाखेरि वा साझा सूचीमा आधारित कानुनहरू नबनेका कारणले गर्दाखेरि हाम्रो गति केही रोकिन पुगेको छ। तर पनि प्रदेशको तर्फबाट हामी चाहिँ कानुन निर्माणका हिसाबले भन्ने हो भने एउटा व्यवस्थित योजनाका साथ अगाडि बढ्न सफल छौँ। अर्कोतर्फ हामीले आवधिक योजना तर्जुमा गर्ने कुरा गरेका थियौँ र त्यो प्रक्रिया चाहिँ हामीले चाहिँ धेरै अगाडि बढाइसकेका छौँ। जस्तो कि हामीले सरोकारवाला सङ्घको छलफलदेखि लिएर चाहिँ विकास परिषद गठन गर्ने र विकास परिषद मार्फत चाहिँ प्रदेशको आवधिक योजनाको अवधारणा स्वीकृत गर्ने सम्मको कामहरू सम्पन्न गरेका छौँ। अर्कोतर्फ हामीले चाहिँ हाम्रो प्रदेश कस्तो छ भन्ने कुराको प्रोफाइल तयार गर्ने खालको काम हामीले सम्पन्न गरेका छौँ। त्यस अर्थमा भन्नुहुन्छ भने हामी प्रदेशको संरचनागत आधार तयार गर्ने कुराहरूमा यो वर्ष चाहिँ पूर्ण रूपमा सफल रह्यौँ भन्ने मलाई लाग्छ।
यहाँले जुन ढङ्गले काम गर्नुभयो एक वर्षको अवधिमा, मैले यो सपनाका साथ प्रदेशलाई अगाडि बढाउँछु भनेर भन्नुभएको थियो नि, त्यो सपनामा के गर्न सकिनँ म? यो एक वर्षमा सकिन्थ्यो तर गर्न सकिएन, के लाग्छ?
होइन, त्यो त के छ भन्दाखेरि मुख्य सङ्घीयता कार्यान्वयनको कुरा भनौँ अथवा संविधानको कार्यान्वयनका सन्दर्भमा चाहिँ सङ्घबाट निर्वाह गर्नुपर्ने दायित्वका विषयहरू चाहिँ धेरै छन्। कर्मचारी समायोजनको विषय, प्राकृतिक स्रोत तथा वित्त आयोग गठनका माध्यमबाट स्रोतको बाँडफाँडको विषय, त्यसै गरी चाहिँ प्रदेश प्रहरी संरचनाको निर्माणको विषय जस्ता विषयहरू चाहिँ जुन केन्द्रबाट चाहिँ अगाडि बढाइनु पर्थ्यो, त्यसै गरी कर्मचारी समायोजनको विषय, ती कुराहरू चाहिँ अगाडि बढ्न नसक्दाखेरि चाहिँ हाम्रो गतिमा केही अवरोध सिर्जना भएको छ। त्यति मात्रै होइन, हामीले चाहिँ केन्द्रबाट चाहिँ जुन विरासतका रूपमा सशर्त अनुदानहरू प्राप्त गऱ्यौँ त्यो चाहिँ अव्यवहारिक प्रकारका कार्यक्रमहरूको बोझका रूपमा आयो।
जसलाई छनौट गर्ने प्रक्रिया र स्रोतको सुनिश्चितता गर्ने प्रक्रिया आफैमा जटिल थियो। त्यो चिजको व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ हामी जुट्नुपर्ने खालको स्थिति भयो र अहिलेसम्म पनि हामी त्यो प्रक्रियालाई टुङ्ग्याउन सकेका छैनौँ। क्रमागत आयोजनाका सन्दर्भका बारेमा चाहिँ केन्द्रका तर्फबाट चाहिँ निर्वाह गर्नुपर्ने दायित्वलाई चाहिँ हामीले टुङ्गाउनु पुर्याउन सकेका छैनौँ। यद्यपि सैद्धान्तिक रूपमा सहमति भइसकेका छ, तर चाहिँ स्रोतको सुनिश्चितता नहुँदाखेरि चाहिँ कामले चाहिँ जुन रूपमा चाहिँ गति प्राप्त गर्नुपर्ने हो, खास गरी क्रमागत विकासका आयोजनाका सन्दर्भमा त्यो काम चाहिँ अझै अगाडि बढ्न सकेका छैन। यद्यपि हामीले काम अगाडि बढाउनका लागि चाहिँ अख्तियारी दिइसकेका छौँ, तर पनि स्रोतको सुनिश्चितताका सन्दर्भमा समस्या छ। अर्कोतर्फ चाहिँ हामीलाई झन्डै अब 2800को हाराहारीमा जनशक्ति चाहिँ प्रारम्भिक चरणमा उपलब्ध गराउने कुरा गरिएको थियो। हामीले 1000को हाराहारी मात्रै प्राप्त गरेका छौँ, तर त्यसबाट पनि हामीले चाहिँ पूर्ण क्षमताका साथ काम गर्ने योजना बनाएर अगाडि बढेका छौँ। जबकि अहिले चाहिँ पछिल्लो समयको चाहिँ प्रदेश 5 को लागि चाहिँ आवश्यक जनशक्तिका रूपमा चाहिँ केन्द्रले प्रक्षेपण गरेको सङ्ख्या चाहिँ त्यो 4000 माथि पुगिसकेको छ। तर पनि हामी 1000को हाराहारीमा 4000को आवश्यकता पूर्ति गर्ने हिसाबले अगाडि बढेका छौँ भन्नुको अर्थ चाहिँ जटिलताहरू छन्, तर त्यसका बावजुद पनि हामीले चाहिँ आफ्नो उपस्थितिलाई सार्थक ढङ्गले अगाडि बढाएका छौँ र प्रदेश खोज्ने तहमा पुर्याएका छौँ। यति बेला चाहिँ जनताले आफ्ना विकासका आकाङ्क्षाका लागि चाहिँ प्रदेशका मन्त्रालयहरूमा आउने, आफ्ना चाहिँ प्रस्तावहरू प्रस्तुत गर्ने, समाधान खोज्ने खालको कुरा भएको छ। त्यति मात्रै होइन, हाम्रो प्रदेशका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने राष्ट्रिय गौरवको आयोजना र केन्द्रीय आयोजनाका समस्याहरूको समाधानका सन्दर्भमा पनि मुख्यमन्त्री कार्यालयलाई खोजी गरेर समाधान खोज्ने खालको एउटा सन्दर्भ पनि बन्न पुगेको छ।
यसको मतलब नागरिकहरू उत्साहित छन्। यहाँले भन्न खोज्नु भएको प्रदेशका नागरिकहरू अब प्रदेश र सङ्घीयता कार्यान्वयनको सवालमा उत्साहित देखिए।
अब उत्साहितै त अब कुन हदसम्म विश्लेषण गर्ने, किनकि अझै पनि राष्ट्रिय रूपमा चाहिँ प्रदेश केही होइन भन्ने मनोविज्ञान अन्त्य भइसकेको छैन। खास गरी काठमाडौँ केन्द्रित मानसिकताको कुराकानी गर्नुहुन्छ भने चाहिँ अझै केन्द्रमै अधिकार केन्द्रित राख्ने मानसिकता चाहिँ विद्यमानै छ। तर स्थानीय जनताको कुराकानी र स्थानीय तहहरूको कुराकानी गर्नुहुन्छ भने अहिले आफ्ना विकासका आकाङ्क्षाहरूका लागि प्रदेशको खोजी गर्ने कुरा र प्रदेशबाट सजिलै समाधान भेट्ने कुरा, जसै केन्द्रमा गएको प्रस्ताव कहिले कार्यान्वयन हुन्छ उनीहरू ढुक्क हुन सक्दैनन्। आफूले अगाडि बढाउन खोजेका कुराहरूका सन्दर्भको बारेमा ढुक्क भएर चाहिँ सरकारवालाहरूसँग चाहिँ छलफल बहस गर्न सक्दैनन्। तर प्रदेशका हकमा भन्ने हो भने चाहिँ छिटो उनीहरू आश्वस्त हुन सक्छन्, समाधानको उपायहरू प्राप्त गर्न सक्छन्। त्यस अर्थमा चाहिँ स्वाभाविक रूपमा प्रदेशसँग छलफल गर्ने एउटा प्रक्रिया बढेको छ।
केन्द्रले अधिकार दिन नखोज्ने, आर्थिक रूपमा बोझिलो भयो भन्ने हिसाबले, सङ्घीयता बोझिलो भयो भन्ने ढङ्गले सङ्घीयता विरोधीहरू पनि लागिराखेको अवस्थामा यसले कतातिर लैजान्छ? हाम्रो सङ्घीयता दिगो बन्न सक्छ या बन्दैन?
एउटा त म चाहिँ के भन्छु भन्दाखेरि सङ्घीयताले खर्च कति बढाउँछ भन्दाखेरि मोटामोटी रूपमा चाहिँ प्रशासनिक खर्चको कुराकानी गर्नुहुन्छ भने चाहिँ टेन्टेटिभ रूपमा हेर्दाखेरि 15% खर्च वृद्धि गर्छ भन्ने मलाई लाग्छ। तर जनताको खर्च त घट्छ नि त। राज्यको खर्च 15% बढ्नुको अर्थ जनताको खर्च घट्छ भन्ने पक्षलाई त हामीले चाहिँ जनतालाई बताएको छैनौँ। किनकि हिजो त्यही कामका लागि चाहिँ गाउँपालिकाको व्यक्ति सदरमुकाम आउँथ्यो, जिल्लाको व्यक्ति चाहिँ काठमाडौँ जानु पर्थ्यो। जनताले बेहोर्नु पर्ने त्यो खर्च चाहिँ कटौती हुँदैछ भन्ने कुराको सन्देश दिने हो भने सङ्घीयता चाहिँ बोझिलो हो कि सङ्घीयताले जनताको चाहिँ बाध्यात्मक खर्चलाई कटौती गरिराखेको छ भन्ने कोणबाट हेर्नुहुन्छ भने राज्यको खर्च केही बढाएको छ, जनताको खर्च चाहिँ असाधारण रूपमा घटाएको छ नि त। जस्तै हिजो चाहिँ जिल्ला स्तरमा गर्नुपर्ने कामहरू अब सङ्घीयताको कारणले पालिका स्तरमा हुँदैछन्। कतिपय कामहरू अझै पनि पालिकामा जान सकेका छैनन्, भविष्यमा जान्छन्। जुन कामका लागि काठमाडौँ जानु पर्थ्यो त्यो कामका लागि काठमाडौँ जानु पर्दैन भन्दाखेरि त जनताको ठुलो पैमानाको खर्च त सङ्घीयताले कटौती पनि गरेको छ नि त। त्यो पाटोलाई बताउन नसक्दाखेरि चाहिँ समस्या उत्पन्न भएको छ।
यो समस्या राजनीतिक नेतृत्वको तहमा बढी देखिया छ या प्रशासनिक नेतृत्वमा?
मुख्य कुरा त हामीले चाहिँ अब एक हिसाबले भन्दाखेरि चाहिँ नेपालको राजनीतिभित्र चाहिँ के रह्यो भन्दाखेरि चाहिँ राजनीतिक अस्थिरता नै विकास र समृद्धिको बाधक रह्यो। बहुमत आएपछि चाहिँ सबै कुरा हुन्छ भन्ने खालको एउटा मनोविज्ञान तयार भयो। त्यसमाथि दुईवटा ठुला पार्टी मिलिसकेपछि चाहिँ अब जे गर्दा पनि हुन्छ भन्ने खालको मानसिकता चाहिँ बन्यो। जबकि हामी एउटा सरकार गएर अर्को सरकार आएको अवस्थामा थिएनौँ, सिस्टम परिवर्तनको अवस्थामा थियौँ। समग्र राज्य प्रणालीमा परिवर्तन संविधानले गरिसकेका थियो। त्यो चिजलाई संस्थागत गर्ने कुराको जिम्मेवारी बढी थियो भन्ने पक्षलाई पनि बुझ्न नसक्दाखेरि चाहिँ एक खालको जटिलता पैदा भएको छ। अर्कोतर्फ के छ भन्दाखेरि अब सङ्घीयता कार्यान्वयनको सन्दर्भको कुराकानी गर्दाखेरि राजनीतिक नेतृत्व तुलनात्मक हिसाबले ऊ चाहिँ प्रोसेसमा संलग्न भएका कारणले गर्दाखेरि चाहिँ नयाँ संरचनाप्रति बढी सहमत हुन पुग्यो वा कम्प्रोमाइज गर्यो भनौँ। प्रशासनिक नेतृत्व संविधान निर्माणको प्रक्रियामा नजोडिया कारणले गर्दाखेरि ऊ चाहिँ त्यसमा चाहिँ अझै आश्वस्त हुन सकेन। त्यही भएर अहिले पनि तपाईँ देख्नुहुन्छ अब निजामती प्रशासनको चाहिँ समायोजन गर्ने प्रक्रियामा चाहिँ आफ्नो दरबन्दी केन्द्रमै राखिरहन चाहने प्रवृत्ति ज्यादा छ। जस्तै अहिले पनि चाहिँ प्राय चाहिँ अब सहसचिव स्तरको चाहिँ सम्पूर्ण दरबन्दी माथि नै राखियो प्राविधिक क्षेत्रलाई छोडेर। उपसचिव स्तरको दरबन्दी पनि प्राय माथि नै राखियो प्राविधिकलाई छोडेर। भन्दाखेरि प्रशासनिक निकायमा जो एक प्रकारले भन्यो भने कर्मचारी तन्त्रको चाहिँ मुख्य आधार मानेर मान्ने गरिन्छ, त्यसको मुख्य शक्ति माथि बस्न खोजे त देखियो नि त। अब त्यो कुरालाई चाहिँ राजनैतिक नेतृत्वले पनि समाधान गर्न जुन अग्रसरता देखाउनु पर्ने हो देखाएको छैन। त्यो आफैमा एउटा समस्याको विषय बनिरहेको छ।
छिटो कन्भिन्स भयो राजनीतिक नेतृत्व, हामी यसरी बुझ्न सकिन्छ।
एउटा त के हुनसक्छ भने विभागीय मन्त्रीहरूमा चाहिँ अब दैनन्दिन रूपमा चाहिँ प्रशासनिक निकायले चाहिँ लबिङ गरेका चिजबाट ऊ प्रभावित हुन पुग्यो। संविधानको मर्म र भावना के छ भन्ने कुरालाई उसले चाहिँ जुन रूपमा आत्मसात गर्न सक्नु पर्दै गर्न सकेका छैन। अहिले कतिपय मन्त्रालयहरूको चाहिँ सङ्घीयता कार्यान्वयनको दिशामा अगाडि बढेकै छैन। जस्तै शिक्षा मन्त्रालय, सङ्घीयता कार्यान्वयनका सन्दर्भमा शिक्षा मन्त्रालयले चाहिँ के काम गरेको छ भन्दाखेरि चाहिँ त्यसको पर्फर्मेन्स एक प्रकारले शून्य अवस्थामा छ। स्थानीय तहमा गइसकेका संरचना पनि अहिलेसम्म केन्द्रमा छन्, प्रदेशका लागि त उसले सोचेकै छैन। त्यो खालको अवस्था चाहिँ शिक्षा मन्त्रालयतर्फ छ। त्यस्तै प्रकृतिको समस्या चाहिँ उद्योग मन्त्रालयको छ। उद्योग मन्त्रालयका तर्फबाट गर्नुपर्ने कामहरूका सन्दर्भका बारेमा संविधानले जे परिकल्पना गरेको छ त्यो कार्यान्वयनको प्रक्रियामा अझै आएको छैन। यस्ता केही जटिलताहरू स्वाभाविक रूपमा सङ्घीयता कार्यान्वयनका सन्दर्भमा चाहिँ विषयगत विभागीय मन्त्रालयका सन्दर्भमा पनि समस्या छन्। अब हामी तीन तहको सरकारको ढाँचामा आएका छौँ। अहिले पनि अब सहरी विकास मन्त्रालय चाहिँ केन्द्रमा सक्रिय छ। यो आवश्यक हो कि होइन भन्ने कोणबाट पनि बहस भएको छैन। किन तीन तहको सरकार भइसकेपछि केन्द्रबाट सहरी विकास मन्त्रालय कायम राखिरहनु जरुरी छ कि छैन भन्दाखेरि त अब नगरपालिकाहरूकै यति ठुलो सङ्ख्या भइसकेपछि नगरको विकासको जिम्मा चाहिँ नगरपालिकाहरूको भन्न पनि सकिन्थ्यो नि त। नीतिगत नेतृत्व गर्ने खालको कुराका सन्दर्भमा चाहिँ स्वाभाविक रूपमा प्रदेश र केन्द्रले गर्ने, तर नगरको एउटा फाउन्डेसन तयार गर्ने खालको काम नगरपालिकाको भन्न पनि सकिन्थ्यो। त्यो हिसाबले पनि छलफल बहस हुन बाँकी छ। हाम्रो संविधानमा एक खालको व्यवस्था छ। मौलिक हक सम्बन्धी कानुनहरू चाहिँ संविधान जारी भएको 2 वर्षभित्र बनाउने भनियो। असोज 3 मा चाहिँ ती मौलिक हक सम्बन्धी कानुनहरू बने। संविधानसँग बाझिएका कानुनहरूका हकमा चाहिँ संविधानको व्यवस्था के थियो भन्दाखेरि जननिर्वाचित संसद बसेको अवधिका हिसाबले एक वर्षभित्र चाहिँ भनेको थियो। यो सरकार आइसकेपछिको एक वर्ष भने चाहिँ खास गरी संसद बसेको एक वर्ष भन्दाखेरि चाहिँ सम्भवतः यो फाल्गुनको मसान्ततिर चाहिँ बस्या होला। त्यो हिसाबले भन्यो भने फाल्गुन मसान्तभित्र चाहिँ पुराना सबै कानुनहरू रिभ्यू गर्नुपर्नेछ। तर हाम्रो संसदभित्र जुन प्रकारको चाहिँ सुचारू ढङ्गले गतिविधि हुनुपर्ने हो भइरहेको छैन। किन त्यहाँ एक प्रकारले भने प्रमुख प्रतिपक्षी दलको अवरोध छ। प्रमुख प्रतिपक्षी दलको असहमति पनि संविधान कार्यान्वयनका सन्दर्भमा चुनौती बनिरहेको छ। यो सबै चिज मिलेको छ। एकातिर प्रशासनिक रूपमा चाहिँ माथि नै रहन खोज्ने नेपालको प्रशासनिक यन्त्रको मनोविज्ञान, केन्द्रीकृत मनोविज्ञानबाट उहाँहरू बाहिर निक्लन सक्नु भएको छैन। अर्कोतर्फ चाहिँ केन्द्रीकृत प्रशासनको मनोविज्ञानको प्रभाव राजनीतिक नेतृत्वमा परिरहेको छ। अर्कोतर्फ प्रतिपक्षमा जुन प्रकारको चाहिँ निराशा र कुण्ठा छ त्यो संविधान कार्यान्वयनका सन्दर्भमा समस्याको रूपमा प्रकट भइरहेको छ।
तर यो सत्ता पक्ष यति शक्तिशाली सत्ता पक्ष छ, दुई तिहाईको सरकार छ, सत्ता पक्षमा 2/3 मत छ, तर प्रतिपक्षलाई दोष दिएर उम्किन मिल्ला र?
तर विधि प्रक्रियाका हिसाबले भन्दाखेरि त तपाईँ हामीले जुन प्रकारको संसदीय प्रणालीको कुरा गरेका छौँ त्यो प्रणालीभित्र प्रतिपक्षको कुरा सुनिएन भन्दाखेरि पनि तपाईँ हामी सबैलाई फेरि नमिठो लाग्न थाल्छ, उसलाई उपेक्षा गरेर अगाडि बढ्यो भन्ने खालको कुरा हुन्छ। उसले चाहिँ अब प्रक्रियागत हिसाबले चाहिँ अब जुन हिसाबले चाहिँ अवरोध सिर्जना गर्छ, प्रत्येक इस्युमा गएर चाहिँ त्यसलाई चाहिँ छिचोल्दै अगाडि बढ्ने खालको कुराले चाहिँ फेरि चाहिँ सदनभित्र रहेको चाहिँ प्रमुख प्रतिपक्ष सडकमा जाने खालको खतरा हुन्छ। त्यो चिजको पनि सन्तुलन त कायम गर्नुपर्ने हुन्छ, त्यसले पनि समस्या उत्पन्न गरेको छ।
पछिल्लो समय अब करिब करिब कर्मचारी समायोजनको काम टुङ्गिने टुङ्गिने अवस्थामा छ र यहाँले केही दिन अगाडि सामाजिक सञ्जालमा एउटा पोस्ट गर्नुभएको छ, प्रदेशको प्रमुख सचिव र सचिवहरू सङ्घीय सरकारले खटाउँदा प्रदेशले स्थानीय तहको प्रशासकीय अधिकृतहरू खटाउन पाउने कि नपाउने भन्ने ढङ्गको प्रश्न उठाउनु भएको छ।
मेरो भनाइ त के भन्दाखेरि संविधानले तीन तहको प्रशासन भनिसकेपछि चाहिँ प्रमुख सचिव पनि प्रदेशकै तहगत संरचनाबाट बन्न सक्छ भन्ने कुरा स्वीकार गरे भए केही बिग्रने थिएन। तर अब समन्वयका लागि आवश्यक छ भन्ने खालको कुरालाई आधार बनाएर चाहिँ प्रमुख सचिव केन्द्रले खटाउन पाउने भन्ने खालको एउटा मान्यतालाई स्वाभाविक मान्ने हो भने त्यो समन्वय त प्रदेशका लागि पनि आवश्यक हुन्छ नि त। त्यो कुरा चाहिँ सङ्घले किन महसुस नगर्ने? प्रदेश सङ्घको समन्वयका लागि चाहिँ आफूलाई चाहिँ प्रशासनिक यो नियन्त्रण चाहिन्छ भनेर चाहिँ प्रमुख सचिव र सचिव चाहिँ केन्द्र मातहत राख्ने, स्थानीय तहसँगको समन्वय प्रदेशले गर्नु पर्दैन। कानुनले त स्थानीय तहको समन्वय गर्ने अधिकार त प्रदेशलाई दिएको छ। त्यो प्रकारको प्रशासनिक प्रबन्धका बारेमा चाहिँ सोच्या देखिएन, त्यो सोच्नुपर्छ भन्ने खालको चाहिँ सन्दर्भ नै हो। र भविष्यका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने यी त्रुटिहरू पनि सच्याउनुपर्छ नै, किनकि आफ्नो आफ्नो प्रशासन भनिसकेपछि चाहिँ स्वाभाविक रूपमा चाहिँ स्थानीय तहको आफ्नो प्रशासन, प्रदेशको आफ्नो प्रशासन, केन्द्रको आफ्नो प्रशासन हुन्छ र कर्मचारीहरूका हकमा वृत्ति विकासका सन्दर्भमा वा चाहिँ एक अर्को चाहिँ तहगत संरचनामा चाहिँ उनीहरू चाहिँ जान पाउने खालको कुराको बाटो खुला गरिदिनुपर्छ। तर त्यसो गर्दाखेरि पनि के हुन्छ भने सम्बन्धित तहको सरकारको अनुमतिमा मात्रै गर्न पाउने खालको व्यवस्था गर्यो भने चाहिँ प्रशासनिक स्थायित्व कायम हुन्छ भन्ने मलाई लाग्छ।
हामी जुन मोडलको सङ्घीयतामा अगाडि बढिरहेछौँ नि, यसको सफल कार्यान्वयन कसरी होला, कुन मोडलबाट गयौँ भने हामी सफल?
होइन, हामीले जे संविधानमा परिकल्पना गरेका छौँ त्यसले सबै उपाय देखाएको छ, संविधानभन्दा बाहिर जानु जरुरी छैन। किनकि संविधानमा हामीले जुन प्रकारको एक परिकल्पना गरेका छौँ, हाम्रो सङ्घीयता भनेको सहकारितामा आधारित सङ्घीयता भनेर भनेका छौँ, जसको एउटा विशेषता के हो भने परस्परको चाहिँ समन्वय र सहकार्यमा त्यो आधारित हुन्छ भनेर विश्लेषण गरेका छौँ। त्यो चिजका सन्दर्भमा जे मानकहरू खडा गरेका छौँ त्यो चिजलाई कार्यान्वयन गर्यो भने पुग्छ। किनकि बाहिरी दुनियाँको सन्दर्भको कुराकानी गर्नुहुन्छ भने सङ्घीयतामा तीन तह चाहिँ आम रूपमा हुँदैन, जसलाई हामी स्थानीय तह भन्छौँ त्यो चाहिँ प्रदेश मातहतै हुन्छ। दुनियाँका सङ्घीयताहरूलाई तपाईँहरूले अध्ययन गर्नुभयो भने हुने गर्छ। तर हामीले चाहिँ तीन तहको अधिकारको सूची अन्तर्गतको सरकारहरू बनाएका छौँ भनेपछि यो हाम्रो आफ्नो विशिष्टता हो। किनकि हामी कहाँ चाहिँ स्थानीय तह लामो समयदेखि चाहिँ क्रियाशील रह्यो र त्यसले जनताको आधारभूत समस्यासँग चाहिँ जोडिँदै आयो। त्यो चिज हाम्रो लागि एउटा विशेषता पनि हो, त्यसलाई कायम राख्नुपर्छ भन्ने अर्थमा हामीले संस्थागत गरेका छौँ भन्दाखेरि चाहिँ त्यो एउटा मौलिक जुन विशेषता छ त्यो विशेषतालाई हामीले चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ सङ्कोच मान्नु हुँदैन भन्ने मलाई लाग्छ। अर्कोतर्फ म तपाईँहरूलाई के बताउँ भन्दाखेरि हाम्रो सङ्घीयताको एउटा विशेषता छ। सङ्घमा शक्ति पृथकीकरणको सम्पूर्ण सिद्धान्तको प्रयोग छ। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, संवैधानिक अङ्गहरू सबै केन्द्रीय तहमा छन्। प्रदेशमा आउँदाखेरि एक प्रकारले भने नि व्यवस्थापिका र कार्यपालिका मात्रै छ। स्थानीय तहमा जानुहुन्छ भने ठिक शक्ति पृथकीकरणको विपरीत अवस्था छ, अर्थात् सम्पूर्ण शक्ति केन्द्रित कार्यकारीमा छ। अर्थात् त्यहाँको चाहिँ प्रमुख र प्रमुखमा, अध्यक्ष उपाध्यक्षमा चाहिँ कार्यकारी पनि छ, विधायकी पनि छ, न्यायिक अधिकार पनि छ। यो प्रकारको ढाँचाबाट हामीले चाहिँ सङ्घीयताको फाउन्डेसन तयार गरेका छौँ। त्यसलाई त्यही रूपमा नबुझिकन त कार्यान्वयन गर्न पनि सकिँदैन। अहिले कतिपयले संविधानका यी विशेषताहरूलाई चाहिँ त्यही रूपमा बुझिएको छ कि छैन, प्रशासनिक संयन्त्रले भन्दाखेरि बुझिया पनि देख्दिनँ म चाहिँ। त्यस अर्थमा सबैतिर एउटै प्रकारको मोडेलको प्रयोग गर्न खोजेको देखिन्छ।
होइन, हामी कहाँ सङ्घीयताको जुन प्रकारको फाउन्डेसन हामीले तयार गरेका छौँ, स्थानीय तहको आफ्नै विशेषता छ, प्रदेशको आफ्नै विशेषता छ र सङ्घको आफ्नै विशेषता छ। शासकीय स्वरूपका दृष्टिकोणले पनि उनीहरू फरक फरक छन्, तर समष्टिगत रूपमा फेरि एक अर्काका पूरकका रूपमा छन्। यो त एक प्रकारले दुनियाँकै सङ्घीयताको अभ्यासका सन्दर्भमा हाम्रो चाहिँ विशेषता चाहिँ फरक र मौलिक खालको छ भन्ने लाग्छ।
नागरिकको अपेक्षा र हाम्रा स्रोतहरूको परिचालनको सन्तुलन मिल्न नसकेको हो।
त्यो त दुनियाँमा जहाँसुकै त्यस्तै समस्या हुन्छ। अपेक्षाहरू चाहिँ असीमित हुन्छन्। अर्थशास्त्रको सिद्धान्तमा भन्नुहुन्छ भने चाहिँ इच्छा आकाङ्क्षाहरू असीमित हुन्छन्, साधन स्रोत जहिलेसुकै पनि सीमित हुन्छ। तर त्यसका बावजुद पनि स्वाभाविक रूपमा हामीले चाहिँ आफूसँग भएको साधन र स्रोतहरूको सही प्रकारको चाहिँ प्रयोग गर्ने खालको कुरा चाहिँ आवश्यक हुन्छ। र अहिले चाहिँ अब खास गरी अहिले तपाईँले सुरुमा पनि एउटा प्रसङ्ग चर्चा गर्नु, सङ्घीयता चाहिँ नेपालका सन्दर्भमा चाहिँ बोझिलो भयो भन्ने तर्क गर्नेहरूले त नेपालको चाहिँ आर्थिक परिदृश्यको विवेचना गर्दाखेरि त फेल खाइराखेका छन्। जसै म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि सङ्घीयतामा आधारित संविधान जारी हुनु पूर्व त नेपालको चाहिँ जिडिपीको ग्रोथ रेटको औसत कति थियो भनेर भन्दाखेरि चाहिँ 1 दशमलव आधार बनाउनु छ भने 3% को हाराहारीमा थियो। यो 2 वर्षको जिडिपीको ग्रोथ रेटको औसत कति छ भन्दाखेरि 6% को हाराहारीमा छ। र आउने वर्ष चाहिँ जिडिपीको ग्रोथ रेट कति हुँदैछ भनेर भन्दाखेरि चाहिँ आइएमएफ आएर भनिसक्यो कि 6.5 त हुने नै भयो भनेर भनौँ। जबकि म के ठान्छु भन्दाखेरि यो चाहिँ 7% भन्दा माथि जान्छ। भन्दाखेरि आर्थिक विकासमा यस प्रकारको वृद्धि चाहिँ भइरहेको छ, तर सङ्घीयताले चाहिँ मुलुक चाहिँ ओह्रालो लाग्ने भयो भन्ने प्रकारको विवेचना चाहिँ हाम्रो आर्थिक गतिविधिसँग मेल खान्छ र खाँदैन नि। यो त कस्तो भन्दाखेरि नेपालको चाहिँ आर्थिक परिसूचकहरूलाई सही प्रकारले विश्लेषण गर्न नसक्नेहरूको कुरा हो।
र निराशा मात्रै देखाउनेहरू।
निराशा मात्रै देखाउने। जसै पछिल्लो समय के अर्थशास्त्रीहरूले भनेको सुनेको छु मैले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ यो आयात र निर्यातमा असन्तुलन बढ्यो भन्छन्। झट्ट हेर्दाखेरि त कुरा ठिकै हो, तर आयात के कुरामा भइराखेको छ भन्ने कुरामा प्रवेश गर्नु पर्दैन। आयात त निर्माणजन्य सामग्रीमा भइराखेको छ भन्नुको अर्थ निर्माणजन्य सामग्री भनेको चाहिँ मुलुकको भविष्यको अर्थतन्त्रको पुसअप गर्ने आधार हो भन्ने कुरा थाहा पाउनु परेन। त्यसैले हो नि अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउने, अर्थतन्त्रलाई चाहिँ गतिशील एक प्रकारले भन्यो भने तीव्रता दिने माध्यम भने निर्माणका काम भयो भने हुने त हो नि। त्यस अर्थमा आयात बढेको चाहिँ फजुल खर्चमा हो कि निर्माणजन्य गतिविधिमा हो भन्दाखेरि निर्माणजन्य गतिविधिहरूका कारणले गर्दाखेरि आयात बढेको छ भन्ने कुरालाई बुझ्नु पर्यो। अर्कोतर्फ चाहिँ खाद्यान्नको आयात बढेको छ भन्ने खालको तथ्याङ्कलाई प्रस्तुत गर्ने गरिन्छ, त्यो पनि साँचो हो। तर नेपालको कृषिको उत्पादकत्व बढेको छ कि घटेको छ भन्दाखेरि बढेको छ, तर पनि खाद्यान्न आयात भइरहेको छ। के कारणले भइरहेको छ भन्दाखेरि त्यसको कारणमा पनि त प्रवेश गर्नु पर्यो नि। जस्तै त्यसका दुईवटा कारण छन्। एउटा कारण के छ भन्दाखेरि नेपालमा यो वर्ष पर्यटकहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भयो। तपाईँहरूले पनि सुन्नुभयो, पर्यटन मन्त्रीले चाहिँ 10 लाख पर्यटक पुगे भनेर चाहिँ 9 महिनाकै अवधिमा केक काटेर चाहिँ सेलिब्रेट गरे सन्दर्भ समाचारकै रूपमा हेर्नुभयो। अरू 3 महिनाको अवधिमा स्वाभाविक रूपमा 10 लाख प्लस पर्यटकहरूको आगमन हुने कुरा त निश्चित छ। त्यो बढिया पर्यटकहरूले खानेकुराका लागि पनि त खाद्यान्न चाहिएला नि त। त्यो खाद्यान्न चाहिँ भने के हो भन्दाखेरि प्रोडक्टिभिटी हो। तपाईँ हामीले खानका लागि ल्याउँछौँ त्यो खर्च हो, तर पर्यटकका लागि खुवाउनका लागि ल्याउँछौँ त्यो चाहिँ उत्पादन। यो त बुझ्नु पऱ्यो नि त। अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि यो वर्ष चाहिँ विदेश जाने युवाहरूको सङ्ख्या घट्यो, यो तथ्य पनि आइरहेको छ। युवाहरूको सङ्ख्या घट्यो भन्नुको अर्थ यिनीहरूले नेपालभित्रै गतिविधि गर्न थालेका छन् भनेपछि नेपालभित्रै उनीहरूका लागि खानेकुरा पकाउनु पर्ने भयो, परेन। हिजो बाहिर जान्थे, बाहिरै खान्थे, पैसा मात्रै पठाउँथे। आज चाहिँ नेपालमै बसेका छन् भने त नेपालमा खान्छन् होला नि त। खाँदाखेरि खाद्यान्न बढी चाहिने हुन्छ हुँदैन? हुन्छ।
अर्कोतर्फ चाहिँ यही वैदेशिक रोजगारका सन्दर्भको कुराकानी गर्दाखेरि रोजगारी विदेश जाने घट्यो भनेपछि रेमिटेन्स घट्छ भनेर चिन्ता पनि गरियो, तर रेमिटेन्स त बढेको छ त। रेमिटेन्सको वृद्धि दर विगतको तुलनामा वृद्धि भएको छ। यसको पछाडिको कारण के हो भनेर भन्दाखेरि त भन्न सक्नु पऱ्यो नि त। पहिले पहिले चाहिँ मेन पावरहरूले चाहिँ एउटा सम्झौतामा लिएर जाने, अर्को काम लगाउने गर्दाखेरि कम आम्दानी भइरहेको थियो। श्रम सम्झौता विपरीत पठाउँदाखेरि चाहिँ जोखिमपूर्ण काममा गइरहेका थिए। अहिले श्रम सम्झौता गरेर चाहिँ काममा लगाउने कुरा भएको छ र चाहिँ जे सम्झौतामा गएको हो त्यतै काम गर्दाखेरि आम्दानी बढ्न थाल्यो। यस्ता पोजिटिभ इन्डिकेटरहरू चाहिँ नेपालको अर्थतन्त्रमा देखा परेका छन् र जसले चाहिँ अर्थतन्त्रलाई गतिशील बनाउँदैछ भन्ने कुरा पनि त आउन सक्नु पर्थ्यो नि त। तर नेपालका आर्थिक विश्लेषकहरू यो ढङ्गले बहस गर्ने पक्षमा किन छैनन् भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ यो पोजिटिभ कुरा जनताको बिचमा ल्यायो भने त नेकपाको सरकार लोकप्रिय हुन्छ। आफूले चाहिँ जुन सङ्कट देखाएर चाहिँ एक प्रकारले चाहिँ रोजीरोटी गर्न पाइया छ एनजिओ आइएनजिओका माध्यमबाट, त्यो कमजोर हुन्छ भन्ने चिन्ता त हो नि।
यहाँले सुरुदेखि नै र प्रदेश सरकारले एउटा नारा तय गर्यो, समृद्ध प्रदेश खुसी जनता। यसको मोडल के हो, कसरी अगाडि बढिरहेको छ?
है, दुनियाँमा चाहिँ अर्थतन्त्रको विकासका मोडेलहरूको कुराकानी गर्दाखेरि चाहिँ अब दुई प्रकारका मोडेलहरू छन् पुँजीवादभित्रै पनि भन्नुहुन्छ भने। एउटा चाहिँ ब्रिटिस मोडेलको पुँजीवाद भन्छौँ, अर्को स्क्यान्डिनेभियन मोडेलको पुँजीवाद। पुँजीवादकै कोणबाट हेर्नुहुन्छ। ब्रिटिस मोडेलको पुँजीवादले चाहिँ ठुला कर्पोरेट एउटा प्रणालीलाई चाहिँ इम्पावर गर्छ, त्यसलाई प्रोटेक्सन गर्छ राज्यले। स्क्यान्डिनेभियन मोडेलले चाहिँ साना मझौलाहरूलाई प्रमोट गर्छ। तपाईँले हेर्नुभयो भने जनताको जीवनस्तर चाहिँ त्यो चाहिँ ब्रिटिस मोडेलको पुँजीवादले चाहिँ जनताको जीवनस्तरलाई माथि उठाएको छ कि स्क्यान्डिनेभियन मोडेलले माथि उठाएको छ भन्दाखेरि आम जनताको जीवनस्तरलाई त स्क्यान्डिनेभियन मोडेलले माथि बढाएको छ नि। यो पक्षलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ के छ भन्दाखेरि आर्थिक सामाजिक रूपान्तरणको प्रश्नलाई एकअर्कासँग अन्तर्सम्बन्धित गरेर हेर्दाखेरि चाहिँ पछिल्लो समय चिनको विकासका सन्दर्भमा कुराकानी गर्दाखेरि दुईवटा पक्षका बारेमा चाहिँ कसैले टिप्पणी गर्न सक्दैन। महिलाहरूमा आइरहेको परिवर्तन अभूतपूर्व छ भन्छ, रोजगारी सिर्जनामा चिन चाहिँ अभूतपूर्व छ भन्छ, पूर्वाधार विकासका सन्दर्भमा चिनले गरेको चाहिँ प्रगतिलाई मान्छेले चमत्कारी ठानेको छ। यो चिजबाट पनि हामीले चाहिँ शिक्षा लिएर हेर्दाखेरि के हो भन्दाखेरि हाम्रो विकासको मोडेलको कुराकानी गर्दाखेरि चाहिँ जनताको सहभागितामा आधारित विकासको मोडेल हुनुपर्छ। अर्थतन्त्र निर्माणमा आम जनताको सहभागिता कसरी जुटाउने, यो पक्षमा हामीले ध्यान दिनुपर्छ। यसको अब नेपाली मोडेल के हो भन्दाखेरि चाहिँ एउटा सन्दर्भलाई हेर्न सक्नुहुन्छ। अप्पर तामाकोसी हामीले जसरी बनायौँ नि, त्यो मोडेल नै जनताको सहभागिताको आधारमा पुँजी निर्माण गर्ने, अर्थतन्त्र निर्माण गर्ने मोडेल हो। यसलाई एक्सपान्सन गर्ने कुरा भयो भने स्वाभाविक रूपमा चाहिँ अर्थतन्त्रको प्रतिफल धेरै जनताका बिचमा पुग्छ, हुने र नहुनेका बिचको ग्याप कम हुन्छ। जस्तै पछिल्लो समयमा चाहिँ ऊर्जा विकासका सन्दर्भको चाहिँ सेयर चाहिँ जनताका बिचमा वितरण गर्ने एउटा नयाँ बाध्यात्मक कानुनहरूको निर्माण गर्ने खालको प्रक्रिया अगाडि बढिरहेको छ, स्थानीयलाई सेयर प्रदान गर्ने खालको कुरा। यो चिज एउटा मोडेल हो। यो त एउटा पक्षमा मात्रै, धेरै चिजहरूमा त्यो कुरा गर्न सकिन्छ। जस्तो कि अब हामीले हाम्रो प्रदेशको सन्दर्भमा कुराकानी गर्दाखेरि हाम्रो प्रदेशका बहुसङ्ख्यक जनता कृषिमा संलग्न छन् भने कृषिबाट त्यो काम आरम्भ गर्दाखेरि जनताका बिचमा अर्थतन्त्र पुग्छ भनेर हामीले कृषिको आधुनिकीकरण, व्यावसायीकरण गर्ने खालको कुरालाई चाहिँ मुख्य जोड दिएर अगाडि बढ्न खोजेका छौँ। अर्कोतर्फ के हो त भन्दाखेरि रोजगार सिर्जना केले गर्छ भन्दाखेरि औद्योगिकरण र पर्यटनले गर्छ। त्यस अर्थमा हामीले हाम्रो प्रदेशका सन्दर्भमा चाहिँ कृषि र वन खनिज आधारित उद्योगहरूको स्थापनालाई जोड दिने, पर्यटन पूर्वाधारहरू निर्माण गर्ने भनेर भनेका छौँ, जसले रोजगारीका अवसरहरू सिर्जना गर्छ। यो हिसाबले जाँदाखेरि चाहिँ अब स्वाभाविक रूपमा हामीले जुन परिकल्पना गरेका छौँ त्यो जनताको जीवनमा परिवर्तन ल्याउन सकिन्छ। सामान्यतया कस्तो हुन्छ भन्दाखेरि राष्ट्र धनी त अब सीमित पुँजीपतिहरूको लगानी र प्रतिफलबाट पनि राष्ट्र धनी हुन्छ। जस्तो आज इन्डिया धनी भइरहेको छ, तर त्यसले इन्डियाका आम मानिसहरूको जीवनस्तरमा परिवर्तन ल्याउन सकेको छ कि छैन भन्दाखेरि छैन।
मुलुक विकसित भयो तर नागरिकहरू सन्तुष्ट हुन सकेन।
मुलुक धनी भयो, जनता गरिब भए। मुलुक किन धनी भयो भन्दाखेरि केही सीमित पुँजीपतिहरू सफल भए, त्यसको सम्पन्नता आम जनताको बिचमा जान सकेन। त्यस अर्थमा मैले के भन्ने गर्छु भन्दाखेरि अब गुजरात मोडेल, गुजरात मोडेल भनेर धेरै चर्चा गरियो भारतमा, त्यसका कमीहरू थिए र त्यहाँ चाहिँ हार्दिक पटेलको जन्म भयो। त्यही भएर मैले सुरुदेखि भन्दैछु, हामीले गर्ने हाम्रो विकास प्रयासमा चाहिँ हार्दिक पटेलहरू नजन्मिने खालको सुनिश्चितता तयार गर्नुपर्छ भन्ने अर्थमा मैले चाहिँ हाम्रो समृद्धिसँग चाहिँ जनताको हेप्पिनेसलाई जोड्नुपर्छ। जनतासँग जोडिएको अर्थतन्त्रबाट मात्रै चाहिँ हाम्रो समृद्धिले चाहिँ सही बाटो समाउन सक्छ। र एक प्रकारले भन्यो भने जुन प्रकारको राजनीतिक असन्तुष्टि विद्रोह हाम्रो समाजमा पटक पटक भएको छ र एक प्रकारले राज्य विरोधी एउटा मनोविज्ञान समाजमा छ, त्यो चिजलाई हामी चाहिँ समाधान गर्न कसरी सक्छौँ त भन्दाखेरि जनतामा आधारित अर्थतन्त्रको निर्माणबाट सक्छौँ।
यहाँले प्रदेशको अवस्था औसत रहेको भनेर भन्नुभएको छ र प्रदेश मिनी नेपालको रूपमा पनि यहाँले व्याख्या गरिरहनु भएको छ। यो बाटो कस्तो बाटो हो हामी यो मिनी नेपाल बनाउने?
अब हाम्रो स्थिति कस्तो छ भन्ने कुराका सन्दर्भमा हेर्दाखेरि चाहिँ हामी औसत अवस्थामा छौँ। त्यो भनेको के भन्दाखेरि हामीभन्दा पछाडि 3वटा प्रदेश छन्, हामीभन्दा अगाडि 3वटा प्रदेश छन्, हामी बिचमा छौँ। त्यो हिसाबले भन्यो भने हाम्रो प्रदेशको अवस्था त्यति राम्रो होइन। जुन प्रकारका सम्भावना बोकेका प्रदेश छ, औसतमा बस्ने कुरा भने चाहिँ उचित कुरा होइन। अर्कोतर्फ हामी कहाँ चाहिँ अब भौगोलिक हिसाबले भन्नुहुन्छ भने हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ। नेपालका सन्दर्भमा चाहिँ अब पहिले पहिले चाहिँ हाम्रो प्रदेशमा हिमाल छैन भन्ने खालको चर्चा पनि गरियो, तर त्यो सत्य होइन। किनकि हामी कहाँ चाहिँ 7000 मिटरभन्दा माथिको हिमाल, पुथा हिमाल, सिस्ने हिमाल पनि हाम्रो प्रदेशमा छ। त्यस अर्थमा हाम्रो प्रदेश भने चाहिँ हिमाली क्षेत्र बेगरको प्रदेश होइन। र नेपालको बहुचर्चित ढोरपाटन शिकार आरक्षित क्षेत्रको चाहिँ 3वटा ब्लक मध्येको, शिकार ब्लक मध्येको 2वटा शिकार ब्लक त हाम्रै प्रदेशमा छ। त्यो एडभान्टेज पनि हामीसँग छ। अर्कोतर्फ चाहिँ मैले अब नेपाली समाजका सन्दर्भमा कुराकानी गर्दाखेरि अगाडि बढेको समाज, पछाडि परेको चाहिँ मधेस र विकट क्षेत्रका रूपमा कर्णाली, यो तिनवटाको बिम्बलाई चाहिँ नेपाली समाजको बारेको विशेषताका रूपमा चित्रण गर्ने गरिन्छ नि। 2 नम्बर प्रदेश कर्णाली प्रदेश, त्यसपछि अब हाम्रो राजधानी प्रदेश भनौँ, यसलाई बिम्बका रूपमा प्रयोग गर्दाखेरिको अवस्था हेर्दाखेरि हाम्रो प्रदेशभित्र के छ भने 2 नम्बरको विशेषता पनि हामी कहाँ छ, कर्णालीको विशेषता पनि हामी कहाँ छ र अगाडि बढेका ठाउँको विशेषता पनि हामी कहाँ छ। र यो प्रदेश बन्छ भन्नुको अर्थ नेपाल बन्छ। त्यस अर्थमा हामी 5 नम्बर प्रदेशका बासिन्दाहरूले चाहिँ यो प्रदेश बनाएर देखायौँ भने नेपाल बन्छ भन्ने कुराको सन्देशवाहक हामी आफै हुन्छौँ। दुनियाँको सभ्यताका सन्दर्भमा चाहिँ बाटो देखाउने सिद्धार्थ गौतम बुद्ध जन्मेको भूमिबाट नेपालको समृद्धिको बाटो देखाउने प्रदेश बन्न सक्छ कि सक्दैन भन्दाखेरि सक्छ। त्यो अपेक्षा पनि 5 नम्बर प्रदेशका नागरिकले राख्नुपर्छ भन्ने मलाई लाग्छ।
हामीसित जुन यहाँले सम्भावनाहरू र सम्पदाहरू विशेषताहरूको खानी छ भनेर भन्नुभएको छ, तर त्यसको प्रयोगमा अझै पनि जटिलता छ। हामीसित त्यो अधिकार आइसकेको छ।
जटिलता होइन, म त के भन्छु भन्दाखेरि हामी शून्य अवस्थामै छौँ। जस्तै लुम्बिनी लुम्बिनी भन्छौँ, लुम्बिनीमा चाहिँ अब 15 लाखको हाराहारीको पर्यटक आउँछ भन्छन्, 2.5-3 लाख चाहिँ विदेशी पर्यटकै आउँछ भनेर भन्छौँ। तर चाहिँ अब साँचो कुराकानी गर्नुहुन्छ भने 1 लाखको हाराहारीमा विदेशी पर्यटक पोखरा जाँदाखेरि पोखरा गुल्जार छ। 3 लाखको हाराहारीमा विदेशी पर्यटक आउने हाम्रो लुम्बिनीको अवस्था के छ भन्ने कुरा त तपाईँ हामी सबैले देखेका छौँ। पर्यटक आउने बित्तिकै चाहिँ पर्यटकको सङ्ख्याले चाहिँ समृद्धिलाई सुनिश्चित गर्ने चिज होइन। अर्कोतर्फ हामीसँग भएका सम्पदाहरूको कुराकानी गर्नुहुन्छ भने बुद्धको अस्तु धातु चाहिँ 8वटा राजाहरूका बिचमा वितरण गरियो भनेर चाहिँ हामी बुद्धकालीन साहित्यहरूमा पाउँछौँ।
7वटा अष्टधातुहरू चाहिँ भएका चाहिँ स्तूपहरूबाट चाहिँ अष्टधातु निकालेर सम्राट अशोकले विश्वव्यापी रूपमा वितरण गर्नुभयो भन्ने कुरा पनि हामी इतिहासमा पाउँछौँ। र एउटा मात्रै स्तूपामा अष्टधातु सुरक्षित रहेको मानिन्छ, त्यो चाहिँ स्तूपा चाहिँ हाम्रो प्रदेशमा छ, रामग्राम स्तूपा। यो चिजलाई हामी चाहिँ पर्यटनको आधारका रूपमा प्रयोग गर्न सकेका छौँ कि छैनौँ भन्दाखेरि अब रामग्राम स्तूपा हेऱ्यो भने हर कोही विरक्तिन्छ। अर्कोतर्फ अहिले तपाईँ चाहिँ तिलौराकोटको उत्खनन हेर्न जानुभयो भने प्राचीन कपिलवस्तुका रूपमा त्यसको पहिचान लगभग भइसकेको छ। त्यो कति एक प्रकारले चाहिँ ऐतिहासिक अभूतपूर्व छ भन्ने खालको कुराका बारेको चर्चा गर्दाखेरि चाहिँ त्यहाँको अनुसन्धानकर्ताहरू बताउँछन्, वरिपरि चाहिँ एक प्रकारले त्यो जमानाका हिसाबले भन्ने हो भने पोखरी, त्यस पछाडि 5 फिट चौडा पर्खाल, त्यो 5 फिट चौडा पर्खालभित्र 100वटा संरचनाहरू र प्रत्येक ढोकाको आफ्नै प्रकारको व्यावसायिक विशेषता। कुन समयमा भन्दाखेरि बुद्धकालीन समयमा त्यो प्रकारको संरचना आर्किटेक्चरका दृष्टिकोणले कम महत्त्वको छ। एक प्रकारले भन्यो भने सिभिलाइजेसनको प्रक्रियाको नेतृत्व पनि प्राचीन कपिलवस्तुले गरे रहेछ भन्ने कुरा त प्रमाणित हुने भयो नि त। त्यस्ता चिजहरू पनि हामीसँग छन्, तर हामीले चाहिँ जुन रूपमा चाहिँ त्यसलाई उजागर गर्नुपर्ने हो गर्न सकेका छैनौँ। यतिसम्म कि त म तपाईँलाई बताउँ, सम्राट अशोक लुम्बिनी आउँदाखेरि अरू दुईवटा ठाउँमा चाहिँ स्तम्भ गाडेका कुरा त प्रमाणित भइसक्यो नि त। कनकमुनि बुद्धको सन्दर्भमा, क्रकचन्द बुद्धको सन्दर्भका बारेमा चाहिँ उनीहरूको विशेषता के हो भन्ने कुरा आजसम्म हामीलाई जानकारी छ त? केही पनि छैन। त्यो चिजलाई अगाडि सार्न सक्दाखेरि के हुन्थ्यो होला?
हामी त्यसमा चुकिरहेछौँ।
हामीले ध्यानै दिएका छैनौँ अहिलेसम्मको कुराकानी गर्नु छ। तर प्रदेश सरकार आइसकेपछि अब ती कुराहरू अन्त्य हुन्छ। त्यस अर्थमा चाहिँ आफ्नो नजिकको सरकार भने के रहेछ भन्ने कुरा त यही कुराले बताउँछ नि त। यदि यो हुँदैन थियो भने ती विषयहरूका बारेको बहस चल्थ्यो, चल्ने थिएन। अहिले कपिलवस्तुको दक्षिणी पार्टमा जानुभयो भने त्यहाँको माटो मुनि या त घरहरूका भग्नावशेषहरू छन् या माटाका भाँडाहरू छरिएका छन् सबैतिर। कति सय वर्ष पुरानो भनेर भन्दाखेरि चाहिँ अब कम्तीमा 2000-2500 वर्ष पुराना छन्, जबकि 100 वर्ष पुरानो चिजलाई सम्पदा मानिन्छ। हामी कहाँ चाहिँ तिलौराकोटमा भन्नुहुन्छ भने झन्डै झन्डै 3300 वर्ष पुरानो चाहिँ काठको खाँबो गाडीको चाहिँ होलहरू प्राप्त भएको छ। भन्दाखेरि सभ्यताका हिसाबले हामी कति सम्पन्न छौँ भन्ने कुरा त्यसले बताउँछ। अर्कोतर्फ चाहिँ चाहे तपाईँ सैना माइना जानुहोस्, जोगी डाँडा के हो इतिहासकारहरूले बाहिर ल्याउन सकेका छैन। म के ठान्छु भन्दाखेरि प्राचीन एउटा धर्मशास्त्रमा आधारित चाहिँ जुन रूढी सभ्यता थियो, कालीगण्डकी सभ्यता थियो, मुक्तिनाथ सभ्यता थियो, सिल्क रोड थियो, त्यो सिल्क रोडसँग जोडिएको सभ्यता नै त्यो चाहिँ सैना मैनाको चाहिँ त्यो बाटो थियो, जहाँबाट चाहिँ त्यो जमानाका चाहिँ पदयात्रीहरू चाहिँ आवत जावत गर्थे। त्यो समयको चाहिँ संरचना होला भन्ने मन लाग्छ। अर्कोतिर देवतामा जानुभयो भने चाहे भवानीपुर के हो थाहा छैन, बैरीमाई के हो थाहा छैन, कन्यामाई के हो थाहा छैन, खैर डाँडा के को हो थाहा छैन, जबकि ती सबै सम्पदाहरू चाहिँ अभूतपूर्व छन् र ऐतिहासिक छन्। भन्दाखेरि यो सबै चिज अब सधैँ यस्तै रहिरहन्छ, रहँदैन। हो, यो चिज भविष्यको हाम्रो समृद्धिको आधार हो। अर्कोतिर हेर्नुभयो भने तपाईँ चाहिँ अब स्वर्गद्वारी एउटा सिजनमा चाहिँ 2-3 लाख भारतीय पर्यटकहरू जान्छ। त्यो सामान्य कुरा हो, सामान्य हुँदै होइन। त्यो चिजलाई डेभलप गर्न सक्दाखेरि चाहिँ त्यसले हाम्रो समृद्धिमा योगदान गर्छ कि गर्दैन भन्दाखेरि अवश्य गर्छ। चाहे त्यो तपाईँ रेसुङ्गाको कुरा गर्नुहोस्, चाहे रुरी सभ्यताको कुराकानी गर्नुहोस्, वा पाणिनीको तपोभूमिको कुरा गर्नुहोस्, कपिल आश्रमको कुराकानी गर्नुहोस्, वा हाम्रो दाङ्गो उपत्यकाका सन्दर्भको चाहिँ दङ्गी शरणको चाहिँ राजधानीको कुराकानी गर्नुहोस्, यी सबै चिजहरू त के छन् भन्दाखेरि खण्डहरका रूपमा छन्, भग्नावशेषका रूपमा छन्। त्यो चिजहरूलाई उजागर गर्न सक्दाखेरि चाहिँ हामी एक प्रकारले चाहिँ सम्पदा आधारित पर्यटन, धार्मिक पर्यटन, त्यस पछाडि चाहिँ हाम्रा चाहिँ दुईवटा त दुर्लभ बाघ, पाटे बाघ पाउने आरक्षका रूपमा छन्, बर्दिया र बाँके। र यो अहिले 7वटा प्रदेशमध्ये सबभन्दा धेरै बाघ पाइने प्रदेशका रूपमा हाम्रो प्रदेश स्थापित भइसक्यो। त्यो पनि एउटा एडभान्टेजका रूपमा रहेको छ। र हाम्रो देशमा एकमात्र शिकार आरक्ष डोरपाटनको 2/3 खण्ड हामीसँग छ भन्दाखेरि पर्यटनको सम्भावना पनि हामीसँग छ। यो चिजलाई आधार बनाएर हेर्दाखेरि चाहिँ भविष्य हाम्रो उज्यालो छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ र मैले त्यही कुरालाई उजागर गर्ने गरिरहेको छु।
सकेका छौँ। पछिल्लो समय राष्ट्रिय गौरवका आयोजना रोकिया छन्। यहाँले अगाडि पनि केही सङ्केत गर्नुभएको थियो र यहाँहरूले पटक पटक समीक्षा पनि गर्नुभयो। यिनी आयोजनाहरूको अवस्था कस्तो पाउनुभएको छ?
अब हामी कहाँ भएको राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये एउटा त यही वर्ष पुरा हुँदैछ। खास गरी मध्य पहाडी लोकमार्ग चाहिँ हाम्रो खण्डमा चाहिँ पुरा हुने अवस्थामा पुगेको छ। त्यो हाम्रो लागि चाहिँ एउटा सुखद पक्ष हो भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ अब भेरी बबई डाइभर्सनको सुरुङ निर्माणको काम चाहिँ सोचेभन्दा राम्रो गतिमा गइरहेको छ। बबई सिँचाइ आयोजना को प्रगति पनि राम्रो छ। अर्कोतर्फ हुलाकी सडकमा जुन प्रकारको गतिरोध देखा परेको थियो त्यो गतिरोधलाई हामीले छिचोल्न सफल भएका छौँ। खास गरी पप्पु कन्स्ट्रक्सनसँग जोडिएर चाहिँ काममा जुन अवरोध उत्पन्न भएको थियो त्यो अवरोध छिचोलिएको छ र निर्माणको प्रक्रिया चाहिँ ले अलिकति गति ल्याएको छ। एक प्रकारले भन्ने पोजिटिभ डिरेक्सनतर्फै जाँदैछ। अर्कोतर्फ लुम्बिनी विकास कोषको गुरु योजना कार्यान्वयनका सन्दर्भमा चाहिँ अब स्रोतको अभाव त छ, त्यसका बावजुद पनि चाहिँ प्रक्रिया चाहिँ पहिलेको तुलनामा गति प्राप्त गरेको छ। एउटा चाहिँ अब अन्तर्राष्ट्रिय स्तरको चाहिँ हल निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यसले स्वाभाविक रूपमा भविष्यमा लुम्बिनीको गतिविधिलाई बढाइदिन्छ भन्ने मलाई लाग्छ। त्यो खालको राष्ट्रिय गौरवका आयोजनाहरूमा त्यस प्रकृतिका प्रगतिहरू पनि भइरहेका छन्। यही एउटा राष्ट्रिय गौरवको आयोजना अलिकति सङ्कटमा छ, त्यो भनेको सिक्टा सिँचाइ परियोजना। अब त्यसको चाहिँ अब एक त अख्तियार स्वयं आफैले पनि त्यो विषयमा चाहिँ अब व्यथिति भएको भन्ने अर्थमा चाहिँ आफ्नो प्रक्रिया अगाडि बढाइरहेका छ। अर्कोतर्फ चाहिँ त्यहाँको भौगर्भिक अध्ययन राम्रो नभएका कारणले गर्दाखेरि जोखिम बढ्यो भन्ने तर्कहरू पनि त्यत्तिकै अगाडि आएका छन् र एक हदसम्म त्यसमा सच्चाइ पनि छ। त्यस अर्थमा हाम्रो तर्फबाट चाहिँ के छ भन्दाखेरि अब अख्तियारको प्रक्रिया अगाडि बढेकै कारणले गर्दाखेरि निर्माणको प्रक्रियामा चाहिँ जुन प्रकारको विलम्ब हुने जुन अवस्था देखा परेको छ त्यसलाई कसरी हल गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले छलफल चलाएका छौँ। मूल नहरका सन्दर्भको विवादलाई त्यो चाहिँ प्रविधि परिवर्तन गर्नुपर्ने हुन्छ कि नयाँ टेक्नोलोजी प्रयोग गरेर चाहिँ अगाडि बढ्नुपर्ने होला भन्ने लाग्छ। किनकि माटोमा चाहिँ नुनिलोपन ज्यादा भएका कारणले गर्दाखेरि घुलनशीलताको पक्ष ज्यादा हुन्छ भन्ने प्राविधिकहरूको विश्लेषण छ। त्यो विश्लेषण अन्तर्गत प्रविधिमा परिवर्तन ल्याउने हो भने त समय लाग्छ, तर अन्य क्षेत्रको कामलाई चाहिँ रोक्नु हुँदैन भन्ने खालको सुझाव हामीले दिएका छौँ। अलिकति समस्या देखा परे पक्ष चाहिँ त्यही हो सिक्टा सिँचाइको हकमा। अर्कोतर्फ ठुला आयोजनाहरूका सन्दर्भको कुराकानी गर्दाखेरि चाहिँ अब यो बुटोल सोनौली जुन
व्यापारिक मार्ग 6 लेन
सिक्स लेनको बाटो निर्माणको प्रक्रिया छ, तपाईँहरूले कति महसुस गर्नुभएको छ। हामी आइसकेपछि त्यसमा रहेका सबै समस्या हामीले हल गरेका छौँ र त्यसलाई राम्रो प्रगति गरेका छ। चैतसम्ममा चाहिँ अब भैरवसम्मको कालोपत्रेको काम टुङ्ग्याउने गरी काम अगाडि बढेको छ। अब अलिकति माटो फिलिङको समस्या चाहिँ उत्पन्न भएको छ, त्यसलाई पनि अब कसरी समाधान गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ। खास गरी चाहिँ स्थानीय पालिकाहरूले चाहिँ अब ठेक्का लगाउने प्रक्रियाहरूमा चाहिँ अलिकति समयमा ध्यान नदिँदाखेरि थोरै समस्याहरू उत्पन्न भएको छन्। त्यसमा पनि हामीले चाहिँ छिटो गर्नका लागि भनेर भनिराखेका छौँ। अर्को चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ हामी आउँदाखेरि अत्यन्त विवादको चरणमा थियो, ठेक्का टर्मिनेट गर्ने सम्मका विवादहरू भइरहेका थिए। तर चाहिँ हामीले केन्द्रीय सरकारसँग समन्वय गरिकन चाहिँ ठेक्कालाई निरन्तरता दिँदा नै छिटो हुन्छ भन्ने खालको पक्ष लियौँ र चाहिँ त्यसमा सफल पनि भयौँ र अहिले कामले चाहिँ अत्यन्त राम्रो प्रगति गरेको छ। त्यस अर्थमा समयमै सम्पन्न गर्न सक्ने अवस्थामा चाहिँ पुगेका छौँ र मोटामोटी असारसम्ममा चाहिँ अब हामीले चाहिँ काठमाडौँबाट प्लेनहरू डाइभर्ट गर्नु पर्यो भने चाहिँ विदेश पठाउनु पर्ने खालको जुन अवस्था थियो त्यो अवस्था अन्त्य हुन्छ भन्ने मलाई लाग्छ।
हामी गौरवका योजनाहरू सँगसँगै प्रदेशले बजेट कार्यान्वयनको अवस्था पहिलो चौमासिकमा सन्तोषजनक अवस्था देखिया थिएन, अहिलेको अवस्था के छ?
पहिलो चौमासिक त हामीसँग संरचना नै थिएन, त्यस अर्थमा चाहिँ अब सन्तोष गर्ने खालको कुरा के भन्ने अब एक प्रकारले निराशाजनक नै थियो। त्यसपछि हामीले चाहिँ त्यो अलिकति त्यसलाई पुसअप गर्ने खालको काम गऱ्यौँ, मोडालिटीहरूमा केही परिवर्तन गर्ने खालको काम गऱ्यौँ र यो बिचको अवधिमा भन्दै भने हाम्रा चाहिँ प्रदेश स्तरका आयोजनाहरू चाहिँ प्रक्रियामा प्रवेश गरिसकेका छन् र चाहिँ मेरो हिसाबले भन्नुहुन्छ भने अब फाल्गुनको मध्यबाट हामी चाहिँ निर्माण व्यवसायहरूलाई चाहिँ कामको जिम्मा दिन सक्ने अवस्थामा पुग्छौँ र त्यो सङ्ख्या चाहिँ मेरो हिसाबले भन्यो भने 300-400 को हाराहारीमा पुग्छ, जो ठुलो मात्राका आयोजनाहरू छन्। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी अब यो आर्थिक वर्षमा चाहिँ बजेट कार्यान्वयनको राष्ट्रिय मापदण्डको नजिक पुग्छौँ जस्तो लाग्छ। अर्को वर्षदेखि त हामी चाहिँ धेरै अगाडि बढ्छौँ, किनकि यो वर्ष हामीले झन्डै 5-6 महिना लुज गरेका छौँ नि त जनशक्तिको अभावमा। अर्को वर्षदेखि त त्यो अवस्था हुँदैन। त्यस पछाडि हाम्रो गति चाहिँ स्वाभाविक रूपमा अगाडि बढ्छ र यो वर्ष त हामी चाहिँ कुनै पनि आयोजना हामीसँग डिपिआर भएका आयोजना थिएन नि त। हामीले त सुरुदेखि नै चाहिँ अब शून्यबाट काम गर्नु पर्थ्यो भनौँ न सबै चिजहरूमा। त्यसो गर्दाखेरि पनि म तपाईँहरूसँग ढुक्क भएर के भन्छु भन्दाखेरि केन्द्रले अगाडि सारेका नयाँ आयोजनाका तुलनामा हामीले अगाडि सारेका नयाँ आयोजनाको कार्यान्वयनको समयावधि चाहिँ छिटो छ। केन्द्रको बजेट खर्च बढी किन भएको छ भन्दाखेरि चाहिँ उसँग पुराना आयोजनाहरू थिए, क्रमागत आयोजना, त्यस अर्थमा उसको बजेट खर्चको अनुपात चाहिँ बढी देखिया हो। हामीसँग त सबै आयोजना, प्रदेशका आयोजना त नयाँ हुन् त, नयाँ आयोजनाको खर्चको जुन रेसियो छ त्यो रेसियो चाहिँ हामी चाहिँ यो वर्षको आर्थिक मसान्तसम्म चाहिँ स्वाभाविक रूपमा चाहिँ राष्ट्रिय औसतमा पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ।
हामी अब कार्यक्रमलाई बिट मार्छौँ। एउटा प्रश्न मैले सोधेन भने हाम्रा दर्शकहरूमाथि अन्याय हुन्छ। यहाँले प्रदेशको राजधानी र नामाकरणको विषय प्रदेश सभाको भन्दै आउनु भएको छ, मुख्यमन्त्री त्यसरी उम्किन मिल्ला?
मुख्यमन्त्रीले भन्ने कुरा नै त्यही हो। म त के भन्छु भन्दाखेरि विभिन्न राजनैतिक दलका नेताहरूले चाहिँ ठाउँ विशेष तोकेर जे चर्चा गर्नुहुन्छ त्यो नै गलत कुरा हो, त्यसो गर्नु हुँदैन। हिजो चुनावको बेला कसले के भन्नुभयो आफ्नो ठाउँमा छ। जनताले त्यो र संविधानले जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीलाई त सबैले सम्मान गर्नुपर्छ। र मैले के भन्ने गरेको छु भने हाम्रो प्रदेशको राजधानी चाहिँ कहाँ हुने भन्नेबाट बहस आरम्भ नगरौँ, कस्तो बनाउने, कम्तीमा नयाँ पुस्ताले चाहिँ आहा मेरो राजधानी भन्ने अवस्था त बनाउनु पर्यो। त्यसका लागि के आधार चाहिन्छ भन्ने कुराको विवेचना गरिकन एउटा छलफलको प्रक्रियामा गयौँ भने त हामी सहमतिका आधारमा टुङ्ग्याउन सक्छौँ। त्यस अर्थमा प्रदेश सभाले चाहिँ विवेकपूर्ण निर्णय गर्न सक्छ भन्ने विश्वास गरौँ। अहिले कहाँ के भन्ने खालको सन्दर्भका बारेमा धेरै चाहिँ बहस विवादमा नअल्झ्यौँ भन्ने खालको आग्रह हो मेरो चाहिँ।
अन्त्यमा धेरै दर्शकहरूले हेरिरहनु भएको छ, मुख्यमन्त्रीसँग अपेक्षा छन् र यो एक वर्षमा नागरिकले यहाँहरूलाई कस्तो सहयोग गरे, नागरिकबाट के पाउनुभयो?
पहिलो कुरा त हामी नागरिकसँग चाहिँ प्रदेशलाई जोड्ने हाम्रो जिम्मेवारीको कुरा थियो, नागरिकको विश्वास र भरोसा पैदा गर्ने कुरा थियो। त्यो काम त भर्खर हामीले आरम्भ गरेका छौँ भनेपछि नागरिकका तर्फबाट चाहिँ हामीले अन्यथा महसुस गर्नुपर्ने स्थिति नै छैन, सहयोग नै प्राप्त गरेका छौँ। तर त्यो अहिलेको परिस्थितिमा प्राप्त सहयोग चाहिँ पर्याप्त हो भन्न मिल्दैन, किनकि भर्खर हाम्रो यात्रा आरम्भ हुँदैछ, थप सहयोगको आवश्यकता पर्छ। किनकि यो प्रदेश बनाउने भनेको चाहिँ सरकारले मात्रै बनाउने कुरा होइन, जनता र सरकार मिलेर बनाउने कुरा हो र अन्तिम रूपमा भन्नुहुन्छ भने बनाउने त आम जनताले नै हो, नीतिगत नेतृत्व चाहिँ सरकारले गर्ने हो। त्यस अर्थमा जनताको साथ सहयोग त पल पलमा चाहिन्छ। त्यो प्रक्रियामा हामी प्रवेश गरेका छौँ र भोलिका दिनहरूमा चाहिँ अझ ज्यादा गाढासँग साथ सहयोगको आवश्यकता पर्छ भन्ने मलाई लाग्छ र हाम्रो प्रदेशका नागरिकहरूमा त्यो जागरण, त्यो सचेतनता आउँछ भन्ने म ठान्छु र म विश्वस्त पनि छु।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल। हामी प्रदेश सरकारको एक वर्षको समीक्षा गऱ्यौँ। हवस् त कार्यक्रमका लागि निर्धारण गरिएको समय सकिएको छ। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।